नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र पछिल्लो समय नेपाली राजनीतिमा केही नयाँ ट्विस्टहरू भएका छन्। परराष्ट्र मन्त्री आर्जु देउवाले भारतमा जुन किसिमको व्यवस्था बेहोर्नु पर्यो र त्यसको नतिजा, त्यसको उत्तर उनले आफ्नै मुखबाट बोलेकी छन्, यदि हामीले बीआरआई नगरेको भए माओवादी र एमाले एक ठाउँमा आउँथे र हामीलाई सरकारबाट बाहिर आउने अवस्था हुन्थ्यो र हामी जेल जाने अवस्था हुन्थ्यो। यो भनेपछि एकपटक जिब्रो टोक्नुपर्ने अवस्था भएको छ। राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ, उहाँले भव्य स्वागत पाउनुभएको छ, भव्य सुरक्षासहित उहाँले स्वागत पाइसकेपछि एकातिर परराष्ट्र मन्त्रीको त्यो अपमान र अर्कोतिर राजा ज्ञानेन्द्रको सम्मानले के सङ्केत गर्छ भन्ने बहस हुन थालेको छ। त्यसैमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लखनऊ पुगेर योगी आदित्यनाथलाई भेटेको भन्ने कुरा बाहिरिएपछि झन् अर्को ट्विस्ट भएको छ। नेपाली राजनीतिमा पार्टीभित्र पार्टी छोड्ने कारबाही हुने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। भीमरावल जस्ता व्यक्तिलाई नेकपा एमाले पार्टीबाट निकालेको छ र विष्णु रिमालको टिप्पणी सुन्ने हो भने अत्यन्त अत्यास लाग्दो छ। तिमी एमालेको घरबाट निस्किसक्यौ, तिमीले आफ्नो घर तयार बनाऊ, नयाँ घर बनाऊ, हिम्मत छ भने धेरै याउ याउ नगर भनिसकेपछि के हुँदैछ? राम्रा सोझा रुखहरू वनमा काटिन्छन् भने जस्तो राजनीतिमा राम्रा र देशभक्त मान्छेहरूलाई पार्टीबाट कत्लेआम गरिन्छ। काङ्ग्रेसमा पनि त्यस्तै छ, एमालेमा पनि त्यस्तै छ। यी सबै कुराले के सङ्केत गर्छ? प्रचण्ड भन्दैछन् कि 84मा हामीलाई बहुमत दिनुहोस्, गिरिबन्धु र व्हाइट बडीका दोषीहरूलाई हामी जेल हाल्छौँ भनेर। यो कतिको पत्याउने कुरा हो? आजको चुरो कुरोको चुरो बहसमा एकजना प्रखर व्यक्तित्व, देश र जनताका लागि बोल्दै हिँड्ने रिता खनालसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
के भएको नेपालको राजनीतिमा त अचम्म हुन थाल्यो, हेर्नु त।
होइन, अचम्म के,
परराष्ट्र मन्त्री छिमेकी मुलुक भारतमा जानुहुन्छ, अपमान बेहोर्दै व्यवस्था खप्दै नेपाल फर्किनुहुन्छ। जसलाई राजालाई गद्दीबाट निकाल्यो, सिंहासनबाट निकाल्यो, निर्मल निवास जाऊ, नागार्जुनबाट पनि लखेट्छौ भन्नेहरू नै जिब्रो टोक्ने गरी त्यो इन्डियामा राजकीय सम्मान पाउँछन्। एकातिर परराष्ट्र मन्त्रीको त्यो हालत, एकातिर राजाको त्यो भव्य सम्मान। यसले के सङ्केत गर्छ कि नेपालको राजनीतिमा केही छिट्टै परिवर्तन हुँदैछ? मैले यहाँबाट सुरुवात गरेँ।
प्रथमतः नेपालको राजनीतिमा राष्ट्रियताको सवालमा गयो भने राष्ट्रियता स्खलित भएका व्यक्तिहरूले नेपालको राजनीतिमा राज गरेका छन्। जो आज तपाईँको चाहे जो तपाईँको लोकतन्त्र 46 सालको बहुदलीय प्रजातन्त्र पश्चात 47 सालको संविधानबाट राजकीय सत्तामा पुगे, अथवा 62-63को आन्दोलन पश्चात पुनः गणतन्त्र लोकतन्त्र गणतन्त्रका रूपमा अहिले चाहिँ 34 वर्ष काङ्ग्रेस एमाले, 15 वर्षदेखि माओवादी सहितको सहयात्रामा साना साना टुटफुट पार्टीहरू त जुट्ने फुट्ने छँदैछन् होइन, मेन त्यही तिनवटा पार्टी छन्।
छँदैछ।
के यी पार्टीहरू नेपालको हावापानी र नेपाली जनताको जनमतले मात्रै सत्तामा छन् त? यिनका सत्तामा जति बेला यिनका सत्ता फेरबदल हुन्छ, ती सत्ता फेरबदलमा एकदम पवित्र रूपमा यिनीहरूको चाहिँ नि गठबन्धन अनि पवित्र चाहिँ उद्देश्यले यिनीहरू सरकार सञ्चालनमा त छैनन्। तपाईँ हामीले देखेकै छ, जहिले पनि नेपालको चाहिँ नि सरकार परिवर्तन हुन्छ, विपरीत ध्रुवहरू पनि एक ठाउँमा आउँछन्। त्यति बेला चाहिँ नि कि दक्षिणको चलखेल, कि तपाईँको उत्तरको चलखेल, कि तपाईँको अझै युनियन त्युनियन अझै पारीसम्मको चलखेलले नेपालको राजनीतिमा प्रभाव पारेको अहिले होइन। हामीले 2007 सालको तपाईँको चाहिँ राणा 104 वर्ष राणा शासनको अन्त गरेर तपाईँको जति बेला चाहिँ नि राणा र काङ्ग्रेस सम्मिलित मन्त्रीमण्डल बनेको थियो, त्यति बेला महामानव विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेर जाने बेलामा समेत तपाईँको भारतले चाहिँ मन्त्रीमण्डलको बनाउँदा काङ्ग्रेसबाट को को जाँदैछ नि त उहाँले आफै लिस्ट दिनुभएको थियो, थाहा थियो। राणाबाट र अन्तबाट चाहिँ सम्मिलित कस्तो आउँछ भनेको थाहा थिएन। त्यहाँबाट चाहिँ लिस्ट आएपछि सरकार आएको कुरा त आत्मवृत्तान्तमा पढ्न पाइन्छ बिपीको, हामीले त हिजो त्यो पढेर आएको। भने नेपालको राजनीतिमा निश्चित पनि यो भूपरिवेष्टित देश छ होइन, तपाईँको विकासोन्मुख देश छ। विकासोन्मुख यो गरिब यो विकासोन्मुखबाट र अब तपाईँको गरिबीको चपेटाबाट अलिकति माथि लानको लागि त देशमा अलिकति तपाईँको चाहिँ नि प्रतिबद्धता भएको सरकार, भ्रष्टाचार नगर्ने सङ्कल्प बोकेको जनताप्रति राष्ट्रिय उत्तरदायी सरकार र राजनीतिक व्यक्ति इमान्दार हुने हो भने तपाईँका ठुला ठुला राष्ट्रहरू तपाईँको भौगोलिक दृष्टिकोणले हेर्ने हो भने नि एउटा ठुलो राष्ट्र चाइना जो संसारमै चाहिँ विकासको गतिमा चाहिँ नि प्रतिस्पर्धा गरिरहेछ, भारत त्यत्तिकै विकासमा प्रतिस्पर्धा छ। त्यो ठुलो राष्ट्रको बिचमा रहेको नेपालले तपाईँको छिमेकी राष्ट्रहरूसँग असंलग्न परराष्ट्र नीति राख्नु बाध्यता पनि हो, आवश्यकता पनि हो, जरुरी पनि हो।
तर राष्ट्रियता केवल सरकारमा जान लागि तिमीले त्यसले जत्रो दलालगिरी गर्यो, जुन गुलाम गर्यो, म त्योभन्दा ठुलो गुलाम बन्न तयार छु, मलाई सत्ता देऊ भनेर यी राष्ट्रियताका लागि लड्ने त यिनको के हिम्मत? तपाईँको गुलामीको लागि प्रतिस्पर्धा गरेका दासको प्रतिस्पर्धाबाट सरकारमा आएका छन्।
दास बन्ने प्रतिस्पर्धा।
भनेपछि नेपालको राजनीतिको हरेक परिवर्तनमा तपाईँको बाह्य शक्तिको हात त छँदैछ। अब तपाईँ भन्नुहुन्छ केही समय अगाडि परराष्ट्र मन्त्री आरजु राणा जाँदाखेरि, त्योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि मुर्रा भैँसी ल्याएको बेला थाहा क्या, उपहार ल्याएको बेला थियो। जाँदा प्रधानमन्त्रीलाई एउटा सहायक चाहिँ नि राज्य मन्त्रीले भेटे, यस्तो चाहिँ अपमान भयो भनेर पनि नेपालको मिडिया तातेको थियो, हामीले देखेका थियौँ। सहायक मन्त्रीले भेटे, प्रधानमन्त्री त्यहाँको चाहिँ प्रधानमन्त्री मोदीले भेटै नदिएको हामीले देखेको हो देशको प्रधानमन्त्री जाँदा। केही समय चाहिँ परराष्ट्र मन्त्री आरजु राणा जाँदाखेरि मोदीले चाहिँ नि भव्य सम्मानपूर्वक भेट दिएर आधा घन्टा कुरा गरे भन्दाखेरि नेपाली आकाशमा, नेपालीको आकाशमा महिला प्रधानमन्त्रीको चाहिँ नि सम्भावना बढ्यो, भव्य सङ्केत पायो।
अब महिला प्रधानमन्त्री भनेर पनि सम्भावना बढ्यो।
उनले देश र जनताको लागि के गरिन्, उनी जनतालाई कति लोकप्रिय छन् अथवा कति गनाएको व्यक्तित्व भन्ने कुराको बजारमा चर्चा छैन। भारतमा मोदीले सम्मान दिए भने चाहिँ नेपालमा प्रधानमन्त्रीको चाहिँ नि गीत गाउन थालेको समाज हो। फेरि दोस्रोचोटि जाँदा वास्ता गरेन भनेपछि अर्को खिचडी पाक्दैछ कि भनेर चाहिँ आकलन गरिएको छ। अब अहिले चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र जाँदै गर्दा त्यहाँ चाहिँ नि सम्मान पाए भने चाहिँ होइन, त्यसो भए त यिनै चाहिँ राजनीतिक दलहरूलाई थिलथिलो बनाएर क्या, बुझ्नु भएन? काङ्ग्रेसको विकल्पमा एमाले, एमालेको विकल्पमा माओवादी, माओवादीको विकल्पमा रासोपा, तिनका विकल्पमा अर्को शक्ति, एकपछि अर्कोलाई चाहिँ नि तपाईँको चाहिँ नि लोकप्रिय बनाएर तिनलाई अलोकप्रिय बनाएर थिल थिलो बनाएर तिनै थिल थिलो बनाएर अब चुपचाप चाहिँ नि जेलको तिमीले यति भ्रष्टाचार गरिसकेका छौ, तिम्रा यी काण्डहरू छन्, यी काण्डहरूमा यी पार्टीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर तिमीलाई गलत्याएर जेल हालिदिउँ कि मैले भने मान्छौ भन्न सक्ने ठाउँमा अन्तर्राष्ट्रिय महाप्रभुहरू छन्।
राजा देखाएर दलहरूसँग बार्गेनिङ हो
राजा देखाएर दलहरूसँग बार्गेनिङ पनि हुनसक्छ, उनीहरूलाई नै थिलथिला बनाएर चुपचाप हाम्रो एजेन्डामा राजासहितको चाहिँ नि हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र सहितको हुनसक्छ, होइन भने जेलमा बास हुनसक्छ, दुवै हुनसक्छ नि देशको राजनीतिमा। त्यस कारण यसमा आश्चर्य केही लागेको छैन नि।
होइन? जस्तो नि, जस्तो तपाईँले आफैले अघि भन्नुभयो कि पहिलो भारत भ्रमणमा आर्जुलाई त्यो हैसियतको सम्मान दियो, मान्छेहरूले जिब्रो पनि टोके नि। एकातिर नरेन्द्र मोदी प्रधानमन्त्रीको हिसाबले बसेका छन्, अर्कोतिर एस जयशङ्कर विदेश मन्त्री, अर्कोतिर सुरक्षा सल्लाहकार अजित डोभाल। त्यो बिचमा आर्जु देउबा बसिरहँदा त मान्छेले लक पनि काटे, नेपाली जनताको पहिलो प्रधानमन्त्री महिला बन्ने हो कि कतै भनेर। एक दुई महिना बित्दा नबित्दै फेरि खर्लपै पारेर किन झार्यो त? के हो त यो?
हेर्नुहोस्, नेपालको राजनीतिमा विदेशीहरूको इन्ट्रेस्टमा तपाईँले देख्नु भएको छ नि, पहिलो इन्ट्रेस्ट पहिलो प्रायोरिटी भारतलाई नै हुन्छ नेपाली राजनीतिमा। त्यो इन्ट्रेस्टमा त्यो विश्वास पात्र बन्न केपीले पनि कम खोज्या होइन,
केपी र आर्जुकै प्रतिस्पर्धा चल्यो होइन?
कम खोज्या होइन। नसकिसकेपछि मर्ता क्या नै कर्ता, तिमीले दिँदैन भने म यता भनेर उता ढल्किए हो कि होइन? उता ढल्किसके पछाडि आर्जु होइन, आर्जुलाई भारतले सम्मान दिएपछि नेपालको बजारमा प्रधानमन्त्रीसम्मको चाहिँ एउटा सम्भावना देख्न थालिरहेका थिए।
आर्जु पनि गइन्।
त्यति बेला पनि बिहा रहेको कुरा आयो। निश्चित पनि त्यो आर्जुले सत्य कुरा बोले हो, सही कुरा बोले हो। यदि बिआरआईमा काङ्ग्रेसले गएर चाहिँ नि सहमति जनाउँदैन थियो भने माओवादीलाई र एमालेलाई सँगै लिएर आएर दुईवटा पार्टी आएर यिनीहरूलाई जेल जान्थे। जेल कसलाई हाल्ने भन्ने छ क्या यहाँ? को कति अपराध गर्यो भन्ने छ र अपराध त सबले गरेका छन्। कसले दर्जन अपराध गरे ठुला प्रकरणमा, कसले आधा दर्जन गरे, कसले तपाईँको एक दुईवटा मात्रै गरे, हुँदा हुँदा नयाँ पार्टी रासोपा समेतै गरेकै हो नि। त नेपाली जनताले किन सहानुभूति पाइरहेछन् भन्दा के भन्छ नि, चोरहरूको बस्तीमा चाहिँ नि डाका पस्यो, चोरै चोरहरू मिलेर हामीभन्दा ठुलो चोर निक्लिन आँट्यो बा, चोरको शेर सवा शेर निक्लिन आँट्यो भनेर चाहिँ नि आएर आज तपाईँको जेलको यात्रा गरेका न हुन्।
कसलाई कसले जेल हाल्ने भन्ने मात्रै होइन
कसलाई कसले जेल हाल्ने, कसको सिक्वेन्स चाहिँ राजकीय सत्तामा सत्ताको गणितीय हिसाबमा मजबुत हुन्छ र कसलाई जेल हाल्दा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि सपोर्ट पाइन्छ, त्यसलाई जेल हाल्नेको प्रतिस्पर्धा हो। यहाँ को चोखो छन् र
भनेपछि सत्तामा जानेले विपक्षी हुनेले जेल हाल्ने चाहिँ प्रतिस्पर्धा चलेको छ अहिले।
अब त्यही प्रतिस्पर्धा देखियो नि। अब तपाईँको
भनेपछि आर्जुलाई सम्मान नदिएको कारण चाहिँ केही हुँदैछ भन्ने सङ्केत हो कि उनले भने जस्तो बिआरआई गर्नमा उनको भूमिका भएर काङ्ग्रेसले बिआरआईमा सम्झौता गर्नेमा हस्ताक्षर गर्नेमा सहमति जनाएपछि हो कि अथवा इन्डियाले कुनै त्यस्तो ठुलै परिवर्तनको सङ्केत गरेको हो यो?
होइन, मेरो आङ्कलन त हेर्नुहोस्, प्रथम त आरजु देउवालाई प्रधानमन्त्री मोदीले भेट्दै मलाई त्यति बेला अरूको भन्दा मेरो फरक विश्लेषण थियो। मेरो विश्लेषण के थियो भने ओहो आरजु देउवालाई भारतले भेट्यो, अबको सम्भावित प्रधानमन्त्री अगाडि बढायो भन्ने मान्छे लक काटेको थिएँ नि, मैले त्यो लक काटेको थिइनँ। देशमा यति बदनाम व्यक्ति, यति गनाएको व्यक्ति, तपाईँको हिजो राजनीतिमा चाहिँ नि वैवाहिक सम्बन्धलाई स्थापित गरेर आएको, राजनीतिमा उदाएको व्यक्ति होइन। त्यो चाहिँ नि हिजो नेपाली जनताको माझमा चाहिँ नि जन जनबाट चाहिँ नि सिन्चित भएर नि आएको नेपाली काङ्ग्रेस बिस्तारै भ्रष्टीकरणमा जाँदै गर्दा विगत चाहिँ नि झन्डै 35 वर्षदेखि नेपाली काङ्ग्रेसलाई भ्रष्टीकरणमा लैजानको लागि योजनाबद्ध रूपमा काम गरेको पात्र आज त्यो पात्र नेपालमा चाहिँ नि नेपाली जनताको जन जनमा गनाएको छ। आजसम्म जनताबाट अनुमोदित पात्र होइन, देशले समानुपातिकको रूपमा पिछडिएका व्यक्तिहरूका लागि ल्याएको कोटामा देशको तपाईँको प्रथम व्यक्ति प्रधानमन्त्री, प्रथम लेडी भएर तपाईँको अप्रत्यक्ष रूपमा शासन सत्ता सञ्चालन गरिरहेको व्यक्तिलाई समानुपातिकमा ल्याएर त्यो व्यक्तिलाई चाहिँ नि तपाईँको परराष्ट्र मन्त्री बनाएर जाँदै गर्दा मोदीले सम्मान दिँदै गर्दै गर्दा मलाई चाहिँ के लागिरहेको छ भने नेपालमा नेपाली काङ्ग्रेसका प्रति मैले चाहिँ मोदी उनीहरूको पार्टी नेपाली काङ्ग्रेसलाई माथि उठाउनुको लागि लागिरहेछ भन्ने मलाई लागेको थिएन।
प्रधानमन्त्रीको श्रीमती
त्यसमा यस्तो किसिमको एउटा गनाएको पात्रलाई हाइट दिएपछि त अनि र त्यो पात्रलाई माथि उठाएपछि त त्यही पार्टीभित्र विद्रोह हुँदैन, त्यही पार्टीभित्र मान्छेले चाहिँ नि तपाईँको तीभित्रका चाहिँ नि कार्यकर्तामा नैराश्यता आउँदैन, त्यही भित्रको कार्यकर्ताले कहाँ कहाँ काङ्ग्रेस रह्यो। अब हामीले जुन राणा शासनको अन्त गरेर काङ्ग्रेसलाई ल्याएको थियौँ, आज त्यही राणाकी छोरी जसले काङ्ग्रेसलाई 35 वर्षसम्म चाहिँ नि बदनाम गर्ने र बर्बाद गर्ने काममा लागिन्, जसको प्रत्यक्ष असर राष्ट्रलाई पर्यो, अनि त्यही व्यक्तिलाई आज चाहिँ नि काङ्ग्रेसको नाममा हाम्रा पुर्खाले चाहिँ आर्जेको चाहिँ नि पार्टी आज चाहिँ उनका नाममा भाँजिने, एक त त्यहाँ भएका पुराना मान्छेहरूलाई नैराश्यता, नयाँ शक्तिले त पचाउँदै पचाउँदैन, नयाँ तपाईँको युवा शक्ति त यी नेतृत्वहरूलाई चाहिँ नि मन नै पर्दैन, यिनका माझमा यी अलोकप्रिय छन् भनेपछि तीभित्र पनि विद्रोह, बाहिरी शक्तिले पनि अब त्यो पार्टीमा चाहिँ नि को गमनको यात्रा रोकिने गरी त्यो पात्रलाई किन उठाइरहेका छन्? त्यस्तो किसिमको कमजोर पात्रलाई उठाएपछि त्यो पार्टीमा विद्रोह हुन्छ। त्यो खेल त खेला भने चाहिँ मलाई लागेको थियो।
आज त्यही भाव।
अब आज हेर्दाखेरि चाहिँ हो कि हो, हो कि हो नै भनेर ठोक्का त कहाँ गर्न सक्छु, हो कि
अब उहाँले बोल्नुभयो नि त्यहाँ, उहाँले त्यो भन्नुपर्ने आवश्यकता थियो कि हामीले बिआरआईमा हस्ताक्षर नगरेको, यो केटाकेटीपना भएन, बचकनापना भएन, हामीले बिआरआईमा हस्ताक्षर नगरेको भए गठबन्धन ढल्थ्यो,
सिधै हामी दलाल हो भन्ने आएन, हामी दलाल हौँ, हामी भारतीय दलाल बन्दै थियौँ। भारतीय दलाल बन्दा बन्दै पनि हामीलाई चाहिँ त्योभन्दा चाहिँ बिआरआईको थ्रेट ठुलो आयो। बिआरआईको थ्रेट आउँदाखेरि चाहिँ हामीले नगर्ने हो भने चाहिँ माओवादी र एमाले मिल्ने भए, मिलिसकेपछि हामीलाई जेल हाल्ने भए भनेपछि त हामी पात्र हौँ, हामी भ्रष्ट पात्र हौँ, हामी जेलका लागि अनगिन्ती अपराधहरू गरिसकेका पात्र हौँ भनेको होइन र?
हामीलाई जेल हाल्ने भयो। भनेपछि भारतमा गएर उनले हामीले भ्रष्टाचार गऱ्यौँ भनेर स्वीकारिँदैन त, त्यही भन्ने हामी भ्रष्ट हौ भने।
स्वीकारेको हो नि त्यो, प्रष्ट देखिनु, उनके मैले बोल्नै पर्दैन, उनीहरूले बोले नि
अनि तिनले त्यहाँनिर त्यो व्यवस्था खपिरहँदा त्यो त नेपालीको व्यवस्था हो, 3 करोड नेपालीको अपमान हो भनेर पनि हामी भन्छौँ। अर्कोतिर चाहिँ लखनऊमा चाहिँ राजा ज्ञानेन्द्रलाई भव्य स्वागत भयो। हेर्नुहोस् त, त्यहाँ स्वागतको हेर्दाखेरि राजा ज्ञानेन्द्रलाई दिएको सुरक्षाको स्थिति हेर्दा, त्यो भव्य समारोह हेर्दा चाहिँ उहाँलाई त राजकीय सम्मान अहिले पनि राजा मान्दो रहेछ इन्डियाले भन्ने सङ्केत छ। अब इन्डियाले त दोहोरो रोल खेल्छ भन्छन्। 46 सालको आन्दोलनको बेलामा पनि राजासँग एउटा कुरा गरेर दलहरूलाई अर्को बार्गेनिङ गरिरहेको थियो भन्छन्, 62-63मा पनि त्यसै थियो भन्छन्, उसको भूमिका छ। अहिले पनि इन्डियाले दोहोरो चाल त खेल्या होइन, एकातिर राजा ज्ञानेन्द्रलाई त्यो सम्मान, अर्कोतिर आरजु देउवालाई त्यो अपमान।
होइन। तपाईँको छिमेकी राष्ट्रले तपाईँको सम्पूर्ण रूपमा परनिर्भर भइसकेको छ। परनिर्भर बनाउनुको लागि नि योजनाबद्ध रूपमा भयो। योजनाबद्ध रूपमा त्यो परनिर्भरताको लागि पनि यिनीहरू ती चाहिँ नि बलिका बोका बनेर राजनीतिमा देशलाई सम्पूर्ण रूपमा परनिर्भरताको तपाईँको चपेटामा यिनले घचेटे होइन। त्यो अवस्थामा किनेर खान पनि हामीलाई बेच्दैनौँ बाबा भनेर हात थाप्नुपर्ने अवस्थामा देशको अवस्था पुर्याएका छन्। अब यति बेला भारतले यो चाल गर्यो ऊ चाल गर्यो भन्दा पनि भारतको त्यो चालमा असंलग्न परराष्ट्र नीति रहेर थोरै भए पनि राष्ट्रियतालाई बचाएर चाहिँ जान सके त यिनीहरूको अकर्मण्यता हो नि त, यिनीहरूको लम्पसारवाद हो नि त। किन म भारतलाई गाली गर्ने? भारतलाई त यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो राष्ट्रियतामा अडिग रहेर अलिकति चाहिँ तपाईँको खाद्यान्न सबैभन्दा महत्त्वपूर्ण मान्छे बाँच्ने सवाल हुन्छ। ती खाद्यान्नको सवालमा चाहिँ आज यत्रा वर्षसम्ममा लोकतन्त्र आएको पनि आज चाहिँ नि 3 दशक लाग्यो नि त। भन्दा खाद्यान्नमा अलिकति आत्मनिर्भरता गर्न सकेको भए कमनात्मक थोरै भए पनि यिनीहरू पनि राष्ट्रियताको सवालमा सानै देश भए पनि अडान छ भन्ने लाग्थ्यो नि त। जसलाई बेच्दिन्न भनेदेखि एउटा फ्युल चाहिँ बन्द गरिदियो भने यहाँ हाहाकार पर्छ। अब अरू कुरा छोडिदिनु न, चामल कृषि प्रधान देश रे चामल रोकिदियो भने हाहाकार पर्छ, दाल रोकिदियो भने हाहाकार पर्छ, चिनी रोकिदियो भने हाहाकार पर्छ। अब यहाँका उखु उद्योग, यहाँका चिनी उद्योग बन्द हुन्छन्, यहाँका उखु रोप्ने किसानले चाहिँ नि पाउँदैनन्, तपाईँको आफूले उत्पादन गरेका कुरोको मूल्य पनि पाउँदैनन्, मूल्य पाइसके पछाडि त्यसको चाहिँ नि भुक्तानी पनि पाउँदैनन् भने त्यो अवस्थाको चाहिँ नि परिणतमा पुगेका यी दासहरूले सँग त कुनै राष्ट्रियतै छैन।
हो, राजा ज्ञानेन्द्रलाई जुन
अब म आएँ तपाईँको नि, अब रह्यो राजा ज्ञानेन्द्र भन्दा पनि देशमा तपाईँको 2046 सालको जनआन्दोलनले एउटा चाहिँ नि मुद्दालाई स्थापित गर्दाखेरि पनि संवैधानिक राजतन्त्रसहित स्थापित गरेको थियो। देशमा तपाईँको 237 वर्ष लामो इतिहास भएको राज संस्था त हो नि त नेपालमा, हो कि होइन?
हो
तपाईँको गणतन्त्रलाई 2000 तपाईँको 64 सालमा चाहिँ स्थायी रूपमा चाहिँ नि बहिर्गमन गऱ्यौँ भने यिनलाई लागिराख्दा पनि राजाले त त्यति ठुलो रक्तक्रान्ति नै नभइकन संवैधानिक ढङ्गले बुझाएर गएका हुन् नि त। त राज संस्था एउटा 237 वर्ष शासन गरेको एउटा शक्ति त हो नि त राज संस्था, होइन? हो। त त्यो शक्तिलाई विस्थापित गरेर त्यो शक्तिको शासन सत्तामा भन्दा यिनले गुणात्मक हिसाबले नेपाली जनतालाई तपाईँको राष्ट्रको समृद्धि र नेपाली जनतालाई चाहिँ नि समृद्ध बनाएको भए पो त्यो राज संस्था गनाएर बसिरहन्थ्यो। त्यति बेलाको भन्दा राष्ट्रियतामा स्खलन, त्यति बेलाको भन्दा विकासको गतिमा स्खलन, त्यति बेलाको भन्दा दण्डहीनता, अराजकता, भ्रष्टाचार सबै कुराले चाहिँ गुणात्मक हिसाबले माथि गइसके पछाडि त ए यिनीभन्दा त राजै ठिक थियो भनेर जनताले भन्ने भए, अन्य बाह्य शक्तिहरूले हेर्दाखेरि पनि तिनलाई राजा ल्याउन परेको हो भने यिनीभन्दा राजा सजिलो भएको हो भने तिमीहरूभन्दा त राजै ठिक हो भन्ने यिनलाई ठिक पार्छन्। तिनलाई राजा पनि ल्याउनु परेको होइन, यिनी पनि चाहिएको होइन, यिनलाई ठेगान लाउनु पऱ्यो भने राजाको पत्ता देखाएर यिनलाई ठेगान लगाउँछन्। कुरा यति हो।
भने राजाको राजै ठिक भन्नेमा भारत पुग्या हो, छिमेकीहरू भनौँ न,
उनले जे चाहेछन् त्यही हुने हुन्छ। यस्तो भारतको राजनीतिमा चाहिँ मलाई के लाग्छ मेरो बुझाइमा भने भारतमा पनि दुईवटा मत, नेपालका प्रति दुईवटा मत छ भन्ने लाग्छ। अब आदित्यनाथ योगी तपाईँको उत्तर प्रदेशको जो मुख्यमन्त्री हुनुहुन्छ उहाँ चाहिँ गोरखनाथ तपाईँको पीठकै पीठाधीश्वर हो कि होइन, कान्छेडा जोगी नै हो। उनी हिन्दू सम्राटलाई स्वतः चाहिँ उनको धर्म संस्कार संस्कृतिले पनि मान्दछ। त्यो कारणले नेपालमा हिन्दू सम्राट र हिन्दुत्वको चाहिँ नि यहाँ अहिले चाहिँ अतिक्रमणमा परेर गइरहेछ नि त, अतिक्रमण भन्दा हिन्दुत्व बचाउनको लागि नेपालमा राष्ट्रिय एकताको रूपमा तपाईँको राजा हुँदैमा लोकतन्त्रको स्खलन हुन्छ भन्ने त छैन नि। संसारमा चाहिँ राजा भएका देश लोकतन्त्र छैन र तपाईँको बेलायतलाई त लोकतन्त्रको जननी देश भनिन्छ, त्यहाँको राज संस्था कति मर्यादित छ, कति विधिको शासनमा छ, जहाँ कि अलिखित संविधान छ। यहाँ संविधान संशोधनका हल्ला चलाइरहन्छन्, 50 वर्षका बिचमा 15 चोटि संशोधन गर्छन्। आजसम्म तपाईँको भारत जस्तो जहाँ अरबभन्दा माथि जनतालाई चाहिँ नि निर्देशित गर्छ भारतको संविधानले, संसारमा सबैभन्दा कम संविधान संशोधन भएको देश हो भारत, बुझ्नुभयो भने एउटा आदित्यनाथको स्वतः नै गोरखनाथ पीठको हुने, नेपालमा गोरखनाथ चाहिँ सम्बन्ध पृथ्वीनारायण शाहलाई गोरखनाथकै आशीर्वादले राज्यीकरण गरेकोदेखि गोरखनाथसँग सम्बन्ध भएपछि त्यो अनुनाश्रित अत्यन्तै भावनात्मक तपाईँको संस्कृति र धर्मसँग जसको मापनै गर्न सक्दैन त्यो सम्बन्ध हुँदै गर्दाखेरि त्यो उहाँको स्वाभाविक इच्छा हुनसक्छ
र राजाहरूको सम्बन्ध सम्भावना चाहिँ कति छ?
हगि। अर्को मेरो बुझाइमा जहाँसम्म मोदी र सिङ्गो भारत भनौँ न मा चाहिँ मोदीको नेतृत्वमा मोदीको चलुन्जेल मोदीकै मतलाई बढी प्राथमिकता रहँदा चाहिँ भारतमा नेपाललाई हिन्दू राष्ट्र चाहिँ चाहेको, राजा चाहिँ चाहिहालेको छ जस्तो मलाई लाग्दैन मेरो बुझाइमा।
राजाको विषयमा भारतमा दुई मत हो,
भारतमा दुई मत छ
मोदी र आदित्यको
मलाई त्यस्तो लाग्छ। उनीहरूको फेरि अब हाम्रो नेपालको यो इस्युलाई लिएर फेरि मोदी र आदित्यनाथको ठुलो मतविभेद, आदित्यनाथको टकराउ त्यस्तो केही हुनेवाला छैन फेरि
मत चाहिँ दुई छ।
छ होला भन्ने लाग्छ।
के आधारमा भन्नुभयो तपाईँले?
यो मेरो विश्लेषण हो, मेरो बुझाइ हो।
केही त्यस्तो सूचना पाउनु भएको छ?
होइन, अब अलिअलि त
भनेपछि अब यहाँ दलहरूप्रति जनताको आक्रोश, सडकमा पनि आन्दोलन, कहिलेकाहीँ तपाईँ पनि आफै आन्दोलनमा हुनुहुन्छ, तपाईँ अब राज संस्थाको मुद्दा बोकेर हो कि होइन मलाई त्यो थाहा छैन, होइन?
म त राजतन्त्र र गणतन्त्रको फ्युजनको मुद्दा हो नि।
दुर्गा प्रसाई के हो त्यो भने?
तपाईँलाई मैले यो विषयमा त धेरैचोटि बोलिसकेको छु त। एउटा राजा मान्नेहरू छन्, राजतन्त्र मान्नेहरू छन्, ती कट्टर हिन्दूवादीहरू छन्, ती पनि नेपाली जनता हुन् नि, ती अरू देशका जनता त होइनन्। ती अरूभन्दा शालीन पनि छन्, हेर्नुहोस्, सुसंस्कृत पनि छन्। भ्रष्टाचारकै तुलना गर्ने हो भने पनि हिजो राज संस्था रहेका बेलामा तपाईँको सरकारमा रहनेहरू अहिलेका गणतन्त्रका व्यक्तिहरूका चाहिँ राज्य सञ्चालन गर्ने भन्दा कम भ्रष्ट रहेछन् भन्ने कुरो डाटाले सबै यथार्थले बताएको छ। यो सत्य मैले बोल्नुपर्छ, म स्वतन्त्र मान्छे। अर्को गणतन्त्र मान्नेहरू, हिजो गणतन्त्र राजतन्त्र चाहिँ नेपाली जनताले सेतो हात्तीलाई पाल्न सक्दैन भनेर नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर राजामा निहित सार्वभौम सत्तालाई नागरिकमा निहित बनाएर नागरिकलाई चाहिँ मालिक बनाउने शासन ल्यायो नि त। अनि नागरिकलाई मालिक बनाउने शासन ल्याउँदाखेरि चाहिँ जनता चाहिँ राजामा निहित सार्वभौम भन्दा जनतामा निहित सार्वभौम सत्ता भएको बेलामा चाहिँ बढी चाहिँ नि निरङ्कुशता भोग्न परिरहेको छ, बढी चाहिँ नि राजनीतिक निषेध भोग्न परिरहेको छ। देशलाई चाहिँ ठुलो ठुलो भ्रष्टाचार गरिरहेको बेलामा चाहिँ नि कार्यकर्ता बनेर ताली बजाएर बसिरहेका छन् त्यो दलीय धङधङीमा, अर्को पार्टीमा गइहालौँ स्थान छैन, आफ्नो पार्टी मन परिरहेको छैन भने त्यो अवस्थामा जनता चाहिँ नि आज बाध्यात्मक भूमिकामा यिनको समर्थनमा बस्न परिरहेको छ भने अब यिनै जनता पनि एक थरी मुठीभर व्यक्तिहरूलाई नै यो गणतन्त्र चाहिँ नि फलिफाप भयो। आम नागरिक त ठगिएका छन्, आम नागरिक त आज पिल्सिएका छन्। एकातिर भ्यू टावर बनाएको छ, अर्को नागरिक तपाईँले युट्युबमा देख्नुहोला, फेसबुक खोलेर हेर्नुहोस्, एउटा चाहिँ टायरको चक्कामा बसेर यो डरलाग्दो चाहिँ नि नदीमा, कर्णालीका नदीमा चाहिँ नि वारपार गरिरहेको देख्छन्। बिहान गएको छोरो बेलुका फर्किँदैन। नेपाली जनताको अवस्था भयावह अवस्था छ होइन। तपाईँको 70-80 लाख चाहिँ नि युवा विदेशी सकेका छन्, गाउँ खाली भइसकेको छ भने आज देशलाई त्यो भयावह अवस्थामा त यो गणतन्त्रले पुर्यायो। तर गणतन्त्र मान्नेहरू, मन पराएर मान्नेहरू पनि बाध्यताले मान्ने पनि नागरिकै त हुन्। भनेपछि गणतन्त्र मान्नेहरूले राजतन्त्र मान्नेहरूलाई ए हिजो त प्रतिगमनकारी मण्डलले मानसिकतामा त्यो भरेको छ, त्यसको चरित्र संस्कारलाई चाहिँ उसको मूल्याङ्कन छैन, उसको उसलाई प्रतिगमनकारी भन्ने। अब अर्को हिजो राजतन्त्र मानेर आएका मान्छेहरू यी भनेका चाहिँ राजालाई फालेर आएका गणतन्त्रवादीहरू भने एकले अर्कोलाई निषेध गर्ने हो भने त देशमा शान्ति कहिले पनि हुँदैन। शान्तिको बाटो लिने चाहिँ खोज्ने हो र भने गणतन्त्र मान्नेहरूले राज संस्थालाई चाहिँ नि देशको विकल्प हुन सक्छ, यो चाहिँ अहिलेको गणतन्त्रभन्दा अझै बरु उत्तम थियो भन्नेहरूको भावनालाई कदर गर्नुपर्ने हुन्छ। गणतन्त्रवादी भए चाहिँ रहेका चाहिँ मुठीभर भ्रष्ट तस्करहरूलाई त सबै मिलेर जेलै यात्रा बनाउनुपर्छ नि, तर जनतालाई त दोष छैन नि, मानेका जनतालाई।
तर गणतन्त्र र राजतन्त्रको फ्युजन चाहिँ के हो त? त्यो फ्युजनलाई के भन्ने त?
त्यसको बिचको अभ्यासबाट म चाहिँ एउटा निष्कर्षमा पुग्न खोजेँ। नेपाली जनताले राजतन्त्र पनि हेरे, नेपाली जनताले प्रजातन्त्र, त्यहाँबाट त्यसको सुधारीको नाम लोकतन्त्र, त्यहाँबाट त्यसको अझै सुधारेर गणतन्त्र पनि भोगे हेरे।
लोकतन्त्र।
भनेपछि यो दुवैको बिचको बाटो चाहिँ अबको बाटो हुनसक्छ भन्ने मेरो बुझाइ हो। अनि नामको कुरा गर्नु, नामले त केही पनि गर्ने होइन रहेछ नि। तपाईँको राजतन्त्र, तपाईँको संवैधानिक राजतन्त्रले के गर्यो, नेपाली जनतालाई त्यति पनि पर्याप्त भएन। त्यहाँबाट प्रजातन्त्रका नाममा आए, त्यो पनि पर्याप्त भएन। त्यहाँबाट लोकतन्त्र पर्याप्त भएन। तर नामले त गर्ने होइन त, गणतन्त्र त संसारको सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था होइन र। तर गणतन्त्रको नाममा भ्रष्टतन्त्र, आज गणतन्त्रलाई त भ्रष्टतन्त्रको नाममा परिभाषित गरिदिए भनेपछि नामले त केही पनि गर्दैन। पहिला सुरु यो बिचको सिद्धान्त र सिद्धान्तको कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो। पहिला सुरु त सिद्धान्त नै चाहियो, विचार नै चाहियो, एउटा वैधानिक बाटो नै चाहियो। त्यो वैधानिक बाटो र सिद्धान्त आएपछि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। नेपालको संविधान, तपाईँको नेपालको संविधान 2072लाई हुबहु कार्यान्वयन गर्न खोजेको भए जहाँनिर चाहिँ नि जनता र राष्ट्रका समृद्धिमा चाहिँ नि अवरोध हुन्थ्यो त्यसलाई राष्ट्रिय मुद्दा बनाएर चाहिँ संशोधन गरेर जाने, जनता र राष्ट्रको हितमा गर्ने हो त कति त्यहाँ भएका चाहिँ नि तपाईँको 80% संविधानमा लेखिएका कुरा त ले त नेपाली जनताको लागि समृद्धिको यात्रामा लान सक्थ्यो नि त। केवल संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने, जहाँनिर आफ्नो चाहिँ नि आर्यघाट पुग्दाखेरिसम्मलाई चाहिँ नि एक लौडी शासन सत्तामा चाहिँ अवरोध आउन खोज्छ। अहिले त थाहा छ, अहिलेको सरकारको चाहिँ नि मध्यरातमा जेठो र माइलो पार्टीको एकता भएर सरकारमा गयो नि, कुनै व्यापारीको घरमा मध्यरातमा एउटा खेसरा कोरिँदा संविधान संशोधन, के संविधान संशोधन यो राष्ट्र र जनताको समृद्धिको लागि भएको छ? आर्यघाट पुगुन्जेल हाम्रा लागि बजारमा थ्रेट आए, नयाँ नयाँ जोगीहरू चाहिँ नि कोही धेरै खरानी घसेर आए, कोही घसेर आउने क्रममै छन्।
हामीभन्दा पनि बजारमा चाहिँ नि यिनी लोकप्रिय हुँदै गइसके पछाडि हामी स्खलित भयौँ। अब हामी जेठो र माइलो देशमा प्रतिपक्ष छ, लोकतन्त्रमा प्रतिपक्ष हुनु पर्दैन। दुनियाँको राजनीतिमा पहिलो पार्टी दोस्रो पार्टी सरकारमा जान्छन्।
तर केपी ओलीको भनाइ सुन्नु भएको छैन, प्रचण्डले म्याजिक नम्बरमा खेल खेल्न थालेपछि बाध्यता भयो, आज पनि दोहोऱ्याएका छन्।
पाउनुहोस् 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 पाउनुहोस्, त्यो दुईवटा नम्बरमा त्यो
अब अर्काको काँधमा बसेर म्याजिक खेल खेल्नेहरूका दिन गए भनेर आज प्रचण्डले, आज केपी ओलीले भन्दैछ।
आफू कसको काँधमा बसेर म्याजिक, आफू कसको काँधमा म्याजिक खेलिरहनु भएको छ?
होइन, तपाईँहरू नै हो नि, 32 सिटे 32 सिटे 32 सिटे भने तपाईँहरू होइन र प्रचण्डलाई।
32 सिटै भन्दै गर्दा के त्यति बेला केपी चाहिँ अपरिहार्य पात्र हुन् भनेको छ र हामीले केपीका बारेमा नि यो देशको गुणात्मक रूपमा सबैभन्दा भ्रष्टको दोस्रो तेस्रो को भनेर म त डाटा पेस गरेको मान्छे हो नि। अहिले प्रवेश नगरौँ, मैले म जहाँ प्रवेश गर्छु मलाई त्यहाँ टुङ्ग्याउनु दिनुहोस्।
संविधान संशोधनको विषय उठिरहेछ, कार्यदलै बनाउने कुरो भइरहेछ।
अहिले संविधान संशोधनको विषय उठिराख्दाखेरि संविधान संशोधन तपाईँलाई थाहा छ यो देशमा 3 जना मात्रै नगरपालिका जितेका हुन् नि, स्थानीय स्वतन्त्र।
स्वतन्त्र स्वतन्त्र
त्यो स्वतन्त्र कति गलोगाँड भएछ यी गणतन्त्रीहरूलाई भने तपाईँको हिजो एउटा म ठुलो विद्वत, एउटा विद्वत समाजले एउटा राम्रो कार्यक्रम राखेको थियो, नेपालको संविधानका त्रुटि साँच्चै भएको हो त, संविधान संशोधन गर्नुपर्ने भाव के अवस्था हो त देशको भन्ने विषयमा छलफल कार्यक्रम थियो। नेपालका नाम चलेका नेपाली काङ्ग्रेसमा उनले संशोधन गर्नुपर्दा राय पनि उनैसँग लिन्छन्, लेख्न पनि उनीहरूले दिन्छन्। त्यस्ता व्यक्तिहरू, माओवादीका त्यस्ता व्यक्तिहरू, एमालेका त्यस्ता व्यक्तिहरू त्यहाँ उपस्थिति थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको स्वतन्त्र व्यक्तिहरू बढ्ता जान्ने भए यिनलाई ठेगान लगाउनुपर्छ। अब संविधानमा यो जुन स्थानीय सरकारलाई स्वायत्तता दिएको छ नि, त्यो स्वायत्तता खोसिनु पर्दछ भनेर बहस भयो।
भनेपछि स्थानीयमा चाहिँ स्वतन्त्रहरू
भनेपछि कति निरङ्कुशतातर्फ गएको त, कति स्वेच्छाचारितातर्फ जान खोजेको त कि 3 जना चाहिँ नि स्वतन्त्र जित्दाखेरि त्यो उनीहरूको परिकल्पनाभन्दा बाहिर भयो कि दलले टिकट दिने, दलले टिकट दिएको मान्छे उनले टिकट बेचेका, कहिल्यै स्वेच्छाले दिएका, कसैलाई मन परेर दिएका, कसैलाई घर परिवारबाट दिएका, कसैलाई बेचेका। टिकटमा मान्छेले मात्रै चुनाव टिकट पाउँछन्, तिनले जित्छन्, तिनले जितेर आएपछि तिनले भोलि बिहान एउटा चाहिँ नि प्रोजेक्ट मात्रै गर्न पऱ्यो भने एउटा खानेपानीको प्रोजेक्ट दिन पऱ्यो, उनलाई नसोधिकन, सङ्घीय तहका नेतालाई नसोधिकन गर्दैनन् भन्ने परिकल्पनाले स्वायत्तता दिएका थिए। 3 जना स्वतन्त्र जितेपछि त एक गाँठे हो, स्वतन्त्र नै जित्दा रहेछन् भने त अब लाउनुपर्छ अङ्कुश भनेर त्यस्ता त्यस्ता कहाँ कहाँ शासन सञ्चालन गर्दाखेरि निरङ्कुश भएर गर्न नपाउने गरी अप्ठ्यारो भयो। तिनका लागि संविधान संशोधनको हावा चलाएका छन्।
भनेपछि स्वतन्त्रलाई अङ्कुश लाउने षड्यन्त्र।
अब त्यो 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 त्यसका लागि चाहिँ नि काङ्ग्रेस र एमालेको पहिलो मुद्दा, पहिलो एजेन्डा त्यो मध्यरातमा गरेको चाहिँ नि जो हस्ताक्षर छ त्यसको कार्यान्वयनको पक्षमा अहिले सरकार लागेको
तर संविधानले जनताको चाहिँ समस्यालाई समाधान गर्न नसकेपछि, अत्यन्त आलोचित भइसकेपछि, सङ्घीयताका विषयमा भनौँ, अझ निर्वाचन प्रणालीका विषयमा आपत्ति जनाइसकेपछि यसलाई संशोधन गरेर सबैले सर्वमान्य सबै सर्वस्वीकार्य बनाउनु त ठिकै होला नि त कुरो, होइन र?
होइन,
विदेशमा पनि अघि तपाईँले भन्नुभयो भारतको नि कैयौँ पटक संविधान संशोधन भएको छ, संशोधन त हुन्छ नि,
एकदमै कम भएको छ, एकदमै कम भएको छ। भारतमा एकदमै कम भएको छ, बेलायतमा त अलिकति संविधान छ। दुनियाँमा यति छिटो यसरी संविधान संशोधन भएका देशहरू छैनन्, नेपालमा जस्तो छ नि होइन। अब अहिले नेपालमा जुन समृद्धिको यात्रा, विकृति विसङ्गति, दण्डहीनता, अराजकता, भ्रष्टाचारको सञ्जाल, त्यो सङ्गठित सञ्जाल जो व्याप्त छ, कि यो देशको संविधानले हो त? भ्रष्टाचार संविधानले बनाइदिया हो?
संविधानमै भ्रष्टाचार गर्ने छुट छ नि त।
संविधानका भ्रष्टाचार हो? संविधानमा लेखेका कुराहरूलाई यिनले अहिलेको सरकार नै संविधान त छैन नि। संविधानका कुरा गर्नुहुन्छ भने संविधान म बोल्नुहुन्छ है, संविधान आफ्नो अनुकूल व्याख्या गरेका छन्। साँच्चै संविधान संशोधन गर्ने हो भने लु न त अहिलेको निर्वाचन प्रणालीले त जो गए नि भ्रष्ट हुन्छ। मैले धेरै पहिलादेखि बोल्ने गरेको छु। अहिलेको निर्वाचन प्रणालीले गणितीय हिसाबले बहुमत ल्याउनु पर्ने भइसके पछाडि जोसुकै पनि सँग नि सहकार्य गर्नुपर्ने भएको हुनाले यिनले चाहिँ बाध्यात्मक रूपले पनि सिद्धान्तभन्दा विचारभन्दा माथि उठेर गणितीय सङ्ख्या मिलाउनेमा लाग्नलाई बाध्य बनायो। त्यो बाध्यताको जड कहाँ हो भन्दा समानुपातिक हो। त्यो समानुपातलाई समावेशिताभित्र निर्वाचनमा समावेशितामा चाहिँ नि निर्वाचन प्रणालीमै तपाईँको चाहिँ नि जहाँ हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ त्यहीँ समावेशिता गर्ने र समानुपातिक हटाइदिने। र समानुपातिक हटाउने आँट गर्छ नि त। संविधानमा अस्तित्वको जड भनेको समानुपातिक हो, नम्बर 1। नम्बर 2, यो देशमा नेपाली जनताले थेग्न नसक्ने भनेको प्रशासनिक चाहिँ व्यवहार थेग्नै नसक्ने गरी प्रादेशिक संरचना हो।
हामीले अभ्यास गऱ्यौँ नि त, सङ्घीयताले चाहिँ 7वटा प्रदेश हुँदा चाहिँ देशको समृद्धि हुने रहेछ कि भनेर त हेऱ्यौँ त, हुने त रहेनछ। भन्दा त यिनकै भागभन्डामा जाने, यिनकै चाहिँ नि कार्यकर्तालाई चाहिँ नि राजकीय पदमा चाहिँ नि नेपाली जनताको करले नपुगेर, विदेशबाट आएका रेमिट्यान्सले नपुगेर, विदेशमा कटोरा थापेर लिएर आएका ऋणले समेत चाहिँ नि यो सत्तालाई पाल्न परिरहेको छ 7वटा प्रदेशलाई। भनेपछि त्यो 7 प्रदेश हटाउनु नि त, त्यो बहसका लागि सम्झौता गरेका हुन्। अर्को राष्ट्रिय सभा, राष्ट्रिय सभा के काम? राष्ट्रिय सभाकै औचित्य देखेको छैन मैले। यिनले चाहिँ नि पार्टी भागभन्डा गराउने, यिनका मान्छेलाई चाहिँ नि कोट दौरा सुरुवाल राम्रो साडी लगाएर जाने।
होइन, संशोधन गरौँ भन्नेमा त गइसक्यो त दलहरू।
पाउनुहोस् पाउनुहोस्, संशोधन गर्ने अझ म भन्दैछु, यिनले गर्छन् त त्यो संशोधन गर्छन्। अर्को यिनले संशोधन गर्ने भनेको देशमा अस्थिरताको जड भनेको प्रधानमन्त्री पदको लागि सरकार बनाउन लागि अस्थिरताको जड भयो। त्यो अस्थिरताको जड सिद्धाउने हो भने एउटा व्यक्ति निर्वाचनबाटै तपाईँको 5 वर्षलाई 6 वर्षलाई जितेर आयो भने उसले ढुक्कले कसैले पनि उसलाई चाहिँ विघटन पनि गर्न नसक्ने गरी जाने हो भने उसले विकास गर्छ कि त? उसले चाहिँ यस्तो किसिमको जोसँग नि सम्झौता गर्नुपर्ने बाध्यात्मक अवस्था यो संविधानले बनाएको छ भनेपछि कार्यकारिणी प्रमुख जसलाई जनताले मत हाल्ने प्रत्यक्ष मतमा र संशोधन गरेर जाउँ न त। त्यसपछि त्यो हिम्मत गरौँ न त।
यो हिम्मत गऱ्यो भने ठिक छ। अनि परम्परागत शक्ति अथवा राज संस्था जसलाई चाहिँ यिनीहरूले सधैँ शान्ति प्रक्रियामा त एउटा राज संस्था परम्परागत शक्ति पनि थियो, एउटा संसदवादी दल थियो, एउटा चाहिँ जङ्गलमा भएको माओवादी शक्ति थियो, एउटाले त पुरै निषेध गरेर गयो नि त।
हो,
तपाईँले भनेको जस्तो संविधान संशोधन गरेपछि त तपाईँले भनेका
यिनले यो गर्दै गर्दैनन् के?
अनि यो
त्यसैले त म गणतन्त्र र तपाईँको राजतन्त्रको बिचको फ्युजनको बाटो अबको विकल्प हो भनिरहेको छु त।
हो, तपाईँले कुनै बेला महामन्त्री मानेको त हुन त उमेरले तपाईँका भाइ होलान् होइन, तपाईँले नेता मानेको गगन थापा एकाएक लखनऊ पुगे राजा ज्ञानेन्द्र उहीँ भएको बेला। योगी आदित्यनाथसँग उनको पनि भेट भयो भन्ने सुनियो। गगन थापा हिजो ढुङ्गा हानेर नेता बने भन्ने आरोप खेपिराखेका छन्। गगन थापा हिजो 62-63को आन्दोलनभन्दा अगाडि रातद्रोहको मुद्दा लागेर राजा विरुद्ध नारा जुलुस गरेकोमा रातद्रोहको मुद्दा खेपेका व्यक्ति हुन्।
काङ्ग्रेसमा गणतन्त्रको मुद्दालाई प्रवेश गराउने नै व्यक्ति हो नि
आज तिनै व्यक्ति योगी आदित्यनाथसँग भेट्ने त्यही बेला राजा ज्ञानेन्द्र उता हुने, यहाँ के पाक्दैछ त? मान्छेले यसलाई सन्देहको रूपमा हेरेका छन् के कतै कतै तपाईँहरूले सडकमा गरेको आन्दोलन, दुर्गा प्रसाईहरूले गरेको आन्दोलन अथवा अरूले गरेको आन्दोलन, राज संस्थाको आवाज उठिरहँदा राजा र दल एक ठाउँमा बसे भने यी आन्दोलनकारीहरू हावाले उडाइदिएर फालिदिने हो कि के हो त कुरो?
होइन। नेपाली काङ्ग्रेसको महामन्त्री
के हो यहाँनिर गम्भीर छ के कुरो?
नेपालको राजनीतिमा मैले अघि पनि भने, म फेरि पनि भन्छु, नेपालको राजनीतिमा सिद्धान्तहीन केवल सत्ता प्राप्ति एकमात्र उद्देश्यमा नेपालको राजनीति केन्द्रित भएर गएको छ, चाहे नयाँ पुस्ता हुन् चाहे पुराना पुस्ता हुन्। अब सिद्धान्तको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसै पार्टी हो, हिजो टाउको मूल्य तोक्ने र तोकिनेसँग सहकार्य गर्यो, त्यही नेपाली काङ्ग्रेस हो। नेकपा एमालेसँग सहकार्य गर्नु पूर्व अब हामी कुनै पनि पार्टीसँग चाहिँ नि सहकार्य गर्दैनौँ, चुनाव जितेर आइसकेपछि सरकार बनाउन सहकार्य भए पनि चुनावमा हामी सहकार्य गर्दैनौँ भन्थे। त्यसको 3 महिना पनि 6 महिना पनि नपुग्दै जाबो पत्रकार प्रेस युनियन पत्रकार महासङ्घमा समेत सहकार्य गरे भनेपछि चुनावमा गर्ने देखियो।
पत्रकार महासङ्घ
तपाईँको 3टा नगरपालिका जीविस लगायत अस्ति मात्रको उपचुनाव स्थानीय निर्वाचन उपचुनाव पनि सहकार्य गरे भनेपछि सत्तामा कति लिप्त छन् र नेपाली जनताका माझमा बोलेका र महासमितिका आफ्ना कार्यकर्ताको सार्वभौम स्थल हो त्यो महासमिति भनेको, त्यो महासमितिमा बोलेको र तमाम नेपाली जनतालाई साक्षी राखेर बोलेको हो नि त। तमाम नेपाली जनतालाई साक्षी राखेर त्यो बन्द कोठामा बोलेको मुद्दा कार्यान्वयन हुँदै गर्दा त्यही पार्टीका चाहिँ महामन्त्रीहरूले रोक्न पनि सक्नु भएन, रोक्ने त प्रयास पनि जाओस्, त्यसलाई कार्यान्वयन गर्नेतर्फ लाग्नुभयो, त्यो त हामीले देखेका छौँ। भनेपछि त्यसरी जनताका माझमा गरेका कमिटमेन्टहरू उल्लङ्घन पनि गरेको, उल्लङ्घनकर्ता पनि उहाँहरू आफै भएको देख्दै गर्दाखेरि बजारमा राज संस्था एउटा शक्तिलाई हामीले दबाएर राखेका थियौँ, निषेध गरेका थियौँ, हाम्रा बहुमत हाम्रा दम्बले त्यो शक्ति दबिएको थियो। अब त्यो शक्ति पनि उजागर आफै पनि हुन खोज्यो र उजागर गर्न पनि खोजे। भनेपछि बजारमा 34 वर्ष त यिनै मुद्दाहरू फालेर खाइरहेको थियौँ। अब एकपल्ट एक लचकता दो कदम आगे पछि जाकर एक कदम आगे बढेंगे भन्थ्यो नि। योभन्दा अगाडि केपी ओलीले तपाईँको प्रचण्डलाई को सरकारमा चाहिँ एकदम लो प्रोफाइलमा गएर अनि गएको दिनमा मैले भनेको थिएँ नि, आजबाट प्रचण्डको दिनगन्ती सुरु भयो, 4 महिना 5 महिना जाँदैन, केपी ओली दो कदम पछि जाकर एक कदम आगे बढ गया भनेको थिएँ नि।
ठ्याक्कै त्यही भयो
बस त्यस्तै दो कदम पछि जाकर राज संस्थाको मुद्दामा दो कदम पछि जाकर एक कदम आगे फेरि सम्झौता गरेर गयो भने त फेरि नेपाली जनतालाई अरू 10-20 वर्ष झुकाउनु पाइयो नि त। त्यो हुँदैन भन्न सक्दिनँ म, हुनसक्छ।
भने राजा र दलहरूको सम्झौता गगनको लखनउ यात्रा
हुनसक्छ त्यो नेपाली जनतामाथि धोका हो, त्यो नेपाली जनतामाथि धोका हो।
किन?
म राज संस्थालाई पनि अझै पनि हिजो नेपाली जनताको शक्तिले विस्थापित गरिसके पछाडि राज संस्था रहँदा भन्दा गणतन्त्रमा आएको नेतृत्वले देशलाई चाहिँ नि उधोगतिमा लगिसक्दाखेरि बरु राज संस्था योभन्दा त यति त नेपाली जनता राष्ट्रले चाहिँ नि यति त भोग्नु परेको थिएन, यो चरम भ्रष्टाचार, यो चरम व्यतिथि, यो चरम दण्डहीनता भनिराख्दाखेरि फेरि त्यही शक्तिसँग मिलेर जाने हो भने त राजालाई पनि तपाईँको पदै चाहिएको त रहेछ नि भनेदेखि त राजाले पनि राज्य बन्नु परेको छ नि त।
राजा होइन, राजाको एङ्गलबाट त यो शून्य छैन, तर गगन थापा अचानक त्यहाँ पुगेर यो
होइन, मैले त त्यो नहोस् भनेर अवेर गरेको नि, मलाई त्यो विश्वास छैन, त्यो हुनु हुँदैन।
त्यो हुनु हुँदैन किन?
यिनै दलहरूसँग हातेमालो गर्ने भनेको त अहिले यी दलहरू मिलेर खाए, अब राज संस्थासहित मिलेर चाहिँ नि अब केही वर्ष चाहिँ अझै इन्जोय गरौँ भन्ने सहमतिमा गएको भएन र।
होइन, दलसँग राजा मिल्नु हुँदैन, हुँदैन
होइन, राजाले यो दलसँग मिल्ने मापदण्ड के?
होइन, राजालाई स्वीकार्यो भने त भइगयो नि।
राजालाई नस्वीकार्नु मात्रै असहमति हो कि देशलाई चाहिँ नि दण्डहीनतामा लगे, देशलाई चरम भ्रष्टाचार गरे, देशलाई संस्थागत रूपमा नीतिगत रूपमा लुटे, नेपाली जनतालाई कङ्गाल बनाए, नेपाली जनतालाई चाहिँ नि राष्ट्र हुनुको प्रत्याभूति भएन भनेर चाहिँ नि विकल्प आउनु खोजेको हो त।
भने निकास के हो त? तपाईँले राजा र दल मिलेर निकास हुँदैन, यो धोका हुन्छ भनिरहनु भएको छ। अब निकास के त? दुर्गा प्रसाईसँग राजा मिलेर आउने, केशरबहादुर विष्टसँग राजा मिलेर आउने, कमल थापा राजेन्द्र लिङ्गदेनहरूसँग राजा मिलेर आउने,
होइन, हेर्नुहोस्, देश सबैको, राजेन्द्र लिङ्गदेनको जति हो, तपाईँको कमल थापाको जति हो, राजाको जति हो, गगन थापाको जति हो, काङ्ग्रेस एमालेमा सबको, तपाईँको मेरो हामी सबको देश बराबर हो, बुझ्नु भएन। यसमा अबको विकल्प भनेको यिनै दलभित्रका पनि व्यक्तिहरू यी पुराना नेतृत्वबाट केही पनि कल्पना, केही पनि तपाईँको आश गर्न सकिँदैन। यी दलभित्रमा पनि एउटा ठुलो विद्रोह हुन जरुरी छ। त्यो विद्रोहमा आज पनि मैले नेपाली कङ्ग्रेसभित्रका केही पात्रहरूसँग असबैमा आशावादी छु। एमालेभित्र त लड्न सक्ने, एमालेभित्र पनि छन् ती पात्रहरू, तर ती पात्रहरू एमालेमा त बोल्नसम्म नहुने रहेछ। काङ्ग्रेसमा त खुले आम तपाईँको चाहिँ नि प्रधानमन्त्री र पार्टी सभापतिको विरुद्धमा बोल्दाखेरि पनि त्यो व्यक्ति महामन्त्री हुन्छ, त्यो व्यक्ति महासमिति सदस्य हुन्छ, त्यो व्यक्ति केन्द्रीय सदस्य हुन्छ, हुन्छ।
त्यति मात्रै हो र रामचन्द्र पौडेल शेरबहादुरसँग सभापति लडे, राष्ट्रपति उपहार दिए शेरबहादुरले, होइन?
अनि त हुन्छ। प्रकाश मानलाई बनाए, विमलेन्द्र बनाए, के छ त्यो भने
तर प्रकाश मानलाई बनाए, कृष्ण सिटौलालाई बनाए। आज हेर्नु त केपी ओलीसँग नारायणीको किनारमा भएको महाधिवेशनमा मात्रै अध्यक्ष लडेका भीम रावल कर्नरमा पुर्याइए,
एउटा जाबो ती व्यक्तिलाई कारबाही भएर त्यहाँ एकजना मात्रै महिला, ती बिन्दा पाण्डे, ती पढे लेखेकी मात्रै होइनन् क्या, तिनी ग्रासरुट बुझेकी मान्छे हुन्।
उषा किरण तिमिल्सेना।
एउटा मजदुर सङ्गठनबाट आएर दुवै गुण मान्छे हुँदैन कि तपाईँको एकाडेमिक हुन्छ कि ग्रासरुट बुझेको हुन्छ। एकाडेमिक पनि नेपालको टप एकाडेमिकमा पर्ने मान्छे, तपाईँको ग्रासरुट बुझेको महिलाले ए दान दातव्य एउटा चाहिँ नि विवादास्पद व्यापारीबाट लिनु हो भनेको भोलि राज्यलाई संस्थागत र नीतिगत रूपबाट लुट्ने छुट दिनु हो भनेर कति राष्ट्रवादी कुरा गरेको थिए, कारबाहीमा पर्नुपर्ने, बोल्न नहुने। अनि ती पार्टीहरू लोकतन्त्रवादी रे, ती गणतन्त्रका रे, हेर्नुहोस् त।
तर कम्युनिस्टमा त होइन, कम्युनिस्ट र काङ्ग्रेसको त चरित्रै फरक छ नि।
भनेपछि त्यहाँ त बोल्न पनि पाइँदो रहेछ होइन।
जस्तो कम्युनिस्टहरूमा त अनुशासन उल्लङ्घन गरेपछि, पार्टीको हित विपरीत गएपछि, पार्टीको नेतृत्व विरुद्ध बोलेपछि पार्टीको नेतृत्व,
पार्टीको हित विपरीत होइन, त्यो पार्टीको कमान्ड, त्यो पार्टीको कमान्डरले बोलेको आवाजको विपरीत गएपछि भन्नु न, पार्टीको हितमा त बोलेका थिए त ती दुई तिनवटा पात्रले।
तर भीम रावललाई त पार्टीबाटै निष्कासन गरिदिए। हेर्नुहोस् त, बिन्दा पाण्डे र उषा किरण,
त्यही त निष्कर्ष। एउटा विकल्पै हिजो एउटा सिङ्गो पार्टीको तब्का पहिल्यै गयो, माधव नेपालदेखि झलनाथ खनालहरूदेखि भन्नुहोस् त होइन, एउटा ठुलो तब्का गयो,
आखिर त्यसले पनि केही फरक पर्दैन रहेछ भन्ने त ओलीलाई पर्यो नि त। माधव नेपालले पार्टी छोड्दा, झलनाथले पार्टी छोड्दा, वामदेवले पार्टी छोड्दा त एमालेलाई केही फरक परेन, भीम रावलले छोडेर के हुन्छ र भन्नेमा गयो होला नि।
फरक पर्थ्यो क्या। यी पात्रहरू पहिले चुकेका पात्र भए। आज चाहिँ नि समाजवादी पार्टीले देशभरि केपी ओलीहरू यो काङ्ग्रेसहरूको ज्यादादीको विरुद्धमा एउटा शङ्खनाद गरेर हिँड्न सकेको भए अब कसले गर्ने? अलि बढ्ताबाट चलखेल गर्ने ललिता निवास समाइदिइहाल्छन्, अलि बढ्ताबाट चलखेल गर्ने झलनाथलाई सर्पो भनेर समाइदिइहाल्छन्, अलि चाहिँ नि बढ्ता भने वामदेवलाई यो देशको सबैभन्दा भ्रष्ट वामदेव हो भनेर चाहिँ नि उहिले टुँडी खेलमा फुकेका थिए पार्टी फुटेका बेलामा। भनेपछि हिजो टुटिसकेका व्यक्तिहरूलाई सरकारमा जो गयो त्यसले त खोरमा हाल्न सक्दो रहेछ भन्दाखेरि चुकेका व्यक्तित्वहरूबाट त विकल्प के सक्दैन होइन।
होइन, भीम रावल त कहीँ चुकेका थिएनन् नि।
अब भीमराव,
हेर्नुहोस् त, पार्टीमा बस्नै नसक्ने गरी साधारण सदस्यबाट निकाल्ने हो।
म यो बाबा यो पार्टीमा मेरो पनि लगानी छ, म चाहिँ नि यो पार्टीको सदस्य हो भन्दा तर यो पार्टीमा सदस्यता पनि अब बस्न पाउँदैनस् भन्नु त्योभन्दा ठुलो निरङ्कुशता अरू केही हुन्छ?
तर विष्णु रिमाल केपी ओलीका एकदमै नजिकका मान्छे, उनले प्रश्न भने, हिम्मत भए नयाँ घर बनाएर देखाऊ, पार्टी तिम्रो यो घरमा कुनै अधिकार छैन, धेरै याउँ याउँ नगर भनेर। हेर्नु त त्यहाँसम्मको अपमान गरेर बोलिराखेका छन्। भीम रावलको राजनीतिक योगदान त छ नि।
यस्तो के विष्णु रिमालजीको सवालमा उहाँ र भीम रावलको राजनीतिक तपाईँको
उचाइ नै मिल्दैन कि
उचाइ मिल्दैन, तर केपी ओलीको उहाँ नजिकको निकटस्थ पात्र भएर काम गरिरहनु भएको छ। अघि उहाँले भन्दै गर्दा केपी ओलीले कारवाही गर्दा केपी ओलीको अत्यन्त निकटस्थ व्यक्तिले केपी ओलीको भाषा बोल्नु चाहिँ मलाई केही नौलो लागेन। तर त्यो किसिमको तपाईँको असहनीय व्यवहार, त्यो किसिमको निरङ्कुशता, त्यो किसिमको तपाईँको स्वेच्छाचारिता चाहिँ केपी ओलीमा किन आयो होला भनेर म चाहिँ केपी ओलीप्रति नै प्रश्न गर्छु कि
यो स्तरको कारवाही गर्नुपर्ने जरुरी यहाँहरू तपाईँ पनि कारवाही जस्तै
त्यो के थियो। मलाई त काङ्ग्रेसले निकालेको होइन नि, म त काङ्ग्रेसमा बसेर चाहिँ काङ्ग्रेसको सभापति शेरबहादुर देउवा सभापति भएको बेलामा म काङ्ग्रेसको महासमिति सदस्यको हैसियतले मञ्चमा उभिएर तपाईँहरूले टिकट बेचेको छ, अझ उदाहरण दिएर तपाईँको अघिल्लो दिनसम्म पार्टीको सदस्य नलिएको राजेन्द्र के भन्ने व्यक्ति हुनुहुन्थ्यो, प्रदेशको टिकट लिएको, प्रदेशको टिकट लिएर पार्टी कार्यालयमा जाँदाखेरि त्यति बेला विकास लामा देहान्त हुनुभयो, उहाँ पार्टी सभापति हुनुहुन्थ्यो।
काङ्ग्रेसले जति गाली गर्दा नि
पार्टी सभापति समेत नचिनेको, ए जय नेपाल गर्नु, जय नेपाल गर्नुहोस् भनेर अर्काले भनेपछि जय नेपाल गर्ने पात्रलाई जय नेपाल पनि भन्न नजाएर उसले जय नेपाल गर्नुहोस् भन्यो, उसले नमस्कारै भन्यो। दुलाको अनुहार ठिक्क परेको दुलाको माला लाएर टिकट लिएर सांसदको लिएर गएको व्यक्तिलाई पनि त्यो पार्टी सभापतिले बोकेर हिँड्यो। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले कति पैसामा टिकट बेच्नुभयो, नत्र भने त्यसले टिकट पाउने आधार के? टिकट बेचेको पैसा कोषाध्यक्षज्यू तपाईँले राख्नु भएको छ होला नि, त्यसको हिसाब पनि बताउनुहोस् भनेर मैले बोलेको थिएँ। निकाले त, हामीलाई त निकालेको थिएन त,
त्यो बोल्न छुट छ है,
त्यति बोल्न छुट छ नि। तर त्यो बोल्न छुट छ अरे भन्दैमा राष्ट्रलाई नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने छुट छ?
अन्त किन छोड्या त तपाईँ?
त्यो पार्टीमा बोल्नको लागि मात्रै गएको हौँ कि नेपाली जनताको समृद्धिको लागि, नेपाली जनताले खुट्टामा चप्पलमा चप्पल लगाउन्, आङ ढाक्ने लुगा लाउन नपाएर आङ ढाक्ने लुगा लगाउन पाउन्, एक छाक पेटभरि खान पाउन्, एउटै परिवार एउटै घरमा बसेर बस्न पाउन्, बिरामी हुँदा औषधि उपचार गर्न पाउन्, सजिलो तरिकाले स्वास्थ्य शिक्षा लिन पाउन्। कति काली लाग्दो। तपाईँले सारङ्गी भन्ने फिल्म हेर्नुभयो? सारङ्गी, पूर्णबहादुरको सारङ्गी, त्यो फिल्म रे त्यस्तो नेपाली जनताले भोगेको कुरालाई फिल्ममा उतारेको हो नि त। त्यस्ता व्यक्तिहरूका पीडाले छोयो नेतृत्वलाई, किन छोएन तिमीलाई? म त त्यसको लागि राजनीति गरेको, तिमीहरूलाई छोएन, तिमीहरू त नीतिगत र संस्थागत रूपमा भ्रष्टाचार गर्ने केवल तस्कर माफियाहरूको चाहिँ नि संरक्षणमा तिनको डिजाइनमा सरकार चलाएर देशलाई झन्झन गरिब, नेपाली जनता झन्झन कङ्गाल, नेपाली जनता बेचेर, नेपाली जनताको राष्ट्रियता बेचेर तिमीहरू चाहिँ नि शासन सत्तामा चाहिँ नि युरोपियन मोज मस्ती गर्ने,
तर
त्यसको विरुद्धमा मैले पार्टी छोडेको हो नि।
तपाईँले पार्टी छोडेर पनि त उनीहरू सुध्रिया पनि छैनन्, उनीहरूलाई फरक परे पनि छैन। तपाईँ आफै रिसाएर निस्किनुभयो, भित्तामा टाउको ठोक्नुभयो, घाटा उनीहरूलाई छैन, फाइदा पनि तपाईँलाई केही भएको छ कि छैन, घाटा केही भएको छ कि छैन।
होइन, मैले तपाईँहरूले यसलाई बुझ्नु भएन क्या उमेशजी।
अलि राजनीति गरिराखेको भए टिकट पाइहाल्नुहुन्थ्यो कि मकवानपुरबाट, होइन?
होइन उमेशजी, तपाईँहरूको यो विश्लेषणै मिलेन। तपाईँहरूले केलाई मात्रै देख्नु हो भने राजनीति गर्ने भने चाहिँ त्यसले चाहिँ सांसद टिकट पाउने, त्यसपछि त्यो मन्त्री हुने, त्यसपछि त्यसले झन्डा हल्लाएर हिँड्नुपर्ने, अझ नेपालमा त भ्रष्टाचार गरेन र त्यहाँबाट चाहिँ नि निक्लिसके पछाडि फुटपाथमा चाहिँ नि चप्पल लगाएर सामान्य चाहिँ नि एउटा छाता ओढेर लुकुलुकु त्यस्तो बेकुप मन्त्री भएको बेला माल कमाएर गाडी चढेर हिँड्नु पर्थ्यो भन्ने चाहिँ संस्कार विकास भयो कि नेपाली राजनीति गर्ने मान्छेप्रतिको परिकल्पना नै त्यही भयो। म जतिको मान्छेले छोडेको थिएन पो आज खुलेआम नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी सँगसँगै तपाईँको नयाँ जोगी बनेर बढी खरानी घसेर सहकारीमा नेपाली जनतालाई अल्पत्र पारेर आएका व्यक्तिहरूको चाहिँ विरुद्ध गर्नुका आवाजहरूलाई बुलन्दित गर्न पाए त त्यसको भ्यालुएसन चाहिँ नि म सत्तामा रहनु र मैले चाहिँ नि टिकट पाउनु, म सांसद हुनु मात्रै हो त। नेपाली जनताको तहमा बसेर भ्रष्टाचारका विरुद्ध यिनलाई खबरदारी गर्नु पनि एउटा उपलब्धि होइन र राष्ट्रका लागि। आउँछ नि कुनै न कुनै बेला त आशा सिद्धिएको दिनमा त तपाईँ जीवनप्रतिको आशा सम्पूर्ण मार्नुहोस् त। तपाईँ अहिले भर्खर मृत्यु, तपाईँ 2 मिनट बाँच्न सक्नुहुन्न। आशा छ नि देशमा कुनै कुनै बेला सुधार होला, हाम्रा आवाजहरू कुनै न कुनै बेला नेपाली जनताको लागि त्यो चाहिँ नि मार्गदर्शन बन्ला। मार्गदर्शन कोही न कोही त हुनु पऱ्यो नि त। त्यसै कारण मलाई कहीँ कतै पनि हात पग्लाने छैन। नेपाली काङ्ग्रेस सुध्रेर मैले भने जस्तो पार्टी र मैले चाहे जस्तो पार्टी, त्यो पार्टी बनेको खण्डमा त त्यो मेरो पार्टी त हो नि, के ठुलो कुरा हो र।
तर फेरि जानुहुन्छ फर्केर अब।
तर म त्यो सम्भावना देखिरहेको छैन, त्यो सम्भावना नदेखेरै छोडेको मैले।
तर 15औं महाधिवेशनमा त शेखर कोइराला सभापति बन्ने हिसाबले एकदमै एग्रेसिभ भएर आइरहनु भएको छ। उहाँले सुदूरपश्चिममा आमसभा गर्नुभयो, कार्यक्रम गर्नुभयो,
म के शेखर कोइराला पार्टी सभापति हुनु भएन छोड्या हुन, शेखर कोइराला पार्टी सभापति बनाइदिएन भनेर छोड्या होइन नि।
होइन?
मेरा अनगिन्त असन्तुष्टिहरूलाई मैले त बोलिरहेको छु नि।
उहाँ पार्टी सभापति हुनुभयो भने त सुध्रेला नि त काङ्ग्रेस।
किनभने कोइराला आऊ देश बचाऊ भनेर सुदूरपश्चिममा नारा लाग्न थालिसक्यो, शेरबहादुरको प्रदेशमा शेखरको पक्षमा नारा लाग्न थालिसक्यो, उहाँ आमसभा गरेर एग्रेसिभ रूपमा हिँडिरहनु भएको छ।
होइन होइन, शेखर त
अब 15औं महाधिवेशनमा म पार्टी सभापति बन्छु र काङ्ग्रेसलाई पुरानो स्थितिमा ल्याउँछु भनेर।
काङ्ग्रेसलाई पुरानो स्थितिमा होइन के, देशलाई समृद्धिमा लगेर को यात्रामा लानुभयो, देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्नुभयो, देशमा दण्डहीनताको अन्त गर्नुभयो, राष्ट्रियतालाई मजबुत गर्नुभयो, कार्यकर्ताको चाहिँ नि क्षमता, उसको चाहिँ नि लगानीलाई चाहिँ नि उहाँले मूल्याङ्कन गर्नुभयो। अन्य पार्टीहरूमा रहेका चाहिँ नि नागरिक त हुन् नि, त्यो नागरिकलाई पनि चाहिँ नि समन्वयात्मक भूमिकाले चाहिँ नि राष्ट्र र जनताले पाउने प्रत्याभूति चाहिँ नि आजको भन्दा चाहिँ सुधारिएको र गयो। भ्रष्टाचारीहरूलाई चाहिँ नि एकदमै निर्मम भएर चाहिँ कारवाही गर्नु सक्ने हैसियत राख्नुभयो भने त म त त्यो सुधारको लागि गरेको, त्यो पार्टीमा मेरो शेखर कोइरालाको भन्दा बढी कम लगानी त मेरो पनि छैन नि। उहाँको सिङ्गो परिवारको त्यो त रिटर्न पनि लिनु भएको छ नि उहाँहरूले। हामी त लगानी मात्रै गरे, कोइराला परिवार त लगानी पनि गर्यो, राजकीय पदमा पनि बस्यो। एउटा व्यक्तिले राजनीति गरेपछि नेतृत्वमा जान्छु भनेर भन्छ, त्यो नेतृत्व प्राप्त गर्नु पनि उहाँहरूले त। म त नेपाल काङ्ग्रेसलाई दिएको मात्रै मान्छे, शेखर कोइरालाको जति हो जति हो मेरो पनि त्यो पार्टी त्योभन्दा कम लगानी छैन भन्ने मान्छे हो नि त म।
तर तपाईँ त भाग्नुभयो नि त बिचबाटै, पार्टी छोडेर हिँड्यो।
म कसरी भागेँ, म कहाँ भागेँ? त्यो पार्टी माफियाहरूको कब्जामा छ भनेपछि त त्यहीँ बसेर ताली किन बजाएन त म? मैले चाहिँ नि आरजु आए पनि तपाईँको रातो काङ्ग्रेस ओहो गरेर फुलगुच्छा लिएर हिँड्नुपर्ने, मैले चाहिँ नि मैले भ्रष्टाचारी भनेर देखेका मान्छे जो आए पार्टीको चाहिँ फोरममा जानै पर्ने, जय नेपाल गर्नै पर्ने, ढोका गएर क्यु लाग्नै पर्ने, यिनका विरुद्ध नेपाली जनतामा नङ्ग्याउनुपर्छ अब हिँडेको व्यक्ति हुँ। आरजु देउवाको भन्दा बढी नेपाली काङ्ग्रेस मेरो लगानी छ त्यहाँ।
आज काङ्ग्रेसका नेताहरूसँग भेट हुन्छ,
भेट्न भनेर म कसैलाई पनि जान्न, मलाई भेट्न भने कोही आउनुहुन्न, बाटोमा भेट्दा जय नेपाल चल्छ।
तर आर्जुको भन्दा लगानी तपाईँको धेरै छ भने उनी त परराष्ट्र मन्त्री भएर उहाँ प्रधानमन्त्रीको हैसियतमा गइसकिन्,
यस्तै यस्तै किसिमको तपाईँको चाहिँ नि तपाईँको न्यायचित भएन, क्षमता योग्यता लगानीको चाहिँ नि समानुपातिक वितरण भएन, अवसरको चाहिँ नि समानुपातिक वितरण भएन, मन परितन्त्र हाबी भयो भनेर त विद्रोह भयो। त्यहाँ अहिले पनि विद्रोह छैन र छ नि त विद्रोह, त विद्रोह छैन गरिरहेको छ नि, छैन र।
अझै विद्रोह हुँदैछ।
मैले यहाँ तपाईँ यहाँ बसेर बोल्ने कुरा त्यहीँ बसेर बोलिरहेको छ।
अब के देख्नुहुन्छ त? हेर्नुहोस् त, काङ्ग्रेसभित्र विद्रोह, एमालेभित्र विद्रोह, माओवादीभित्र आज विद्यार्थी सङ्गठनको महाधिवेशनमा निर्वाचन गराउन नसकेर माओवादी पार्टीलाई हम्मे हम्मे भएको छ विद्यार्थी सङ्गठनमा। जतासुकै यस्तै अवस्था छ। के छ त अब समाधान? अब प्रचण्ड भन्छन् हामीलाई बहुमत दिनुहोस् 84मा, यो गिरिबन्धु यो वाइट बडी जम्मै खोलेर सबलाई जेलमा हाल्छु भन्छन्। उनी क्यान्टोनमेन्टको कुरा गर्दैनन्। हिजो गिरिबन्धु हुँदा उनी प्रधानमन्त्री थिए, वाइट बडी हुँदा त्यसपछि पनि प्रधानमन्त्री भइसके, प्रधानमन्त्री हुँदा यिनी देख्दैनन्। जब यिनी प्रधानमन्त्रीबाट हटेर बाहिर जनताकोमा आएर बिचल्ली परेका छन्, 84मा बहुमत दिनुहोस् यी सबलाई जेल हाल्छु भन्छन्। पत्याउने?
प्रधानमन्त्री भइसके पछाडि यिनी म मात्रै देशको राजनीतिक मियो हुँ, म जे चाहन्छु त्यही गर्छु भन्छन्। प्रधानमन्त्रीबाट खुस्केपछि म बहुमत दिन्छु भन्छन् होइन।
बहुमत दिनुहोस् यिनलाई जेल हाल्छु भन्छन्।
उनको दैचिउरे कुरालाई नेपाली जनताले कसरी पत्याउने? हिजो नेपालमा चाहिँ नि नयाँ नेपाल बनाउँछु भनेर 17,000 जनताको हतोहत भयो, अर्बौँको क्षति भयो। अनि नयाँ नेपाल जुन संविधान सभाबाट संविधान दिन्छु भने पहिलो संविधान सभाको त तपाईँको विघटनै गरिदिए, संसदै विघटन गरे। दोस्रो पनि नेपाली काङ्ग्रेस सुशील कोइरालाको नेतृत्वमा बन्यो, यिनीहरूका पार्टीको नेतृत्वमा बनेन होइन। अब तपाईँको शासन सत्ता सञ्चारको हिसाबले हेर्ने हो भने राजनीतिक वेश्यावृत्ति त गरे, तर देशलाई सत्तामा बसेर डेलिभरी अत्यन्तै सकसपूर्ण तरिकामा 32 सिटमा बसेर तपाईँको सकसपूर्ण तरिकाले चाहिँ नि नेतृत्व गर्दाखेरि चाहिँ तुलनात्मक भ्रष्टाचारको न्यूनीकरण चाहिँ प्रचण्डको कार्यकालमा देखियो, डाटा वाइज।
भएकै हो भनेपछि
त्यसकारण एमाले जस्तो ठुलो पार्टी, काङ्ग्रेस जस्तो ठुलो पार्टी भएर त माओवादी सरकारमा थिएन नि, जब 32 सिटै थियो नि त। 32 सिटै हुँदाखेरि पनि त्यो पार्टीको नारायणकाजी, गृहमन्त्री नारायणकाजीले गरेको हिम्मत। नेपाली नेकपा माओवादीलाई क्यान्टोनमेन्टको मुद्दा छ हो, क्यान्टोनमेन्ट माओवादीले गरेको भ्रष्टाचार हो, माओवादीलाई भ्रष्टाचार गराइदिएको हो कि होइन? तिम्रो क्यान्टोनमेन्टमा वार्तामा बोलाएर तिमीलाई लिस्ट ल्याऊ भनेर अनुमिनलाई साक्षी राखेर त्यसपछि माओवादीले पेस गरेको लिस्टमा कसले दियो पैसा? पैसा कसले खुवाएको? भ्रष्टाचार कसले गराएको? भ्रष्टाचार माओवादीले गरेकै होइन क्या, उसको नियत पनि सफा रहन्छ भने त देखियो होइन। तर भ्रष्टाचार त यो राज्यमा त्यति बेलाको नेपाली काङ्ग्रेसले, एमाले र काङ्ग्रेसले गराएको। त्यति दिइसके पछाडि यसलाई पनि एउटा डाम लाग्छ, यो पनि अलिकति खाएको हुन्छ, खाइसकेपछि व्रत पनि क्यान्टोनमेन्ट भन्न पाइन्छ नि त। त्यस कारण फसाएर यिनीहरूले नै, यी खेलाडीहरूले नै खुवाएर राखेका हुन्। तर चोखिन त नखाइकन होइन है मेरो त यति मात्रै हो भन्न त प्रचण्डले सक्दैन। तर त्योभन्दा पछाडि काङ्ग्रेसको गर्नुहोस् दर्जनौ छ, एमालेको जोड्नुहोस् के मात्रै भन्ने, गिरिबन्धु भन्ने कि तपाईँको ओम्नी भन्ने कि यति भन्ने कि कोरोनाको बेलाको स्वास्थ्यको बेलाको भन्ने कि सुन पशुपतिको जलहरीको काण्डको भन्ने कि तपाईँको गिरिबन्धु टी स्टेट भन्ने कि के भन्ने, अब काङ्ग्रेसको वाइट बढी भन्ने कि यार बढी भन्ने कि सहकारी भन्ने कि सहकारी ठगीमा हेऱ्यो भने 80% एमाले भन्थेँ मैले, काङ्ग्रेस त्यत्तिकै छ।
ओम्नी यति भन्ने कि अब सुन भन्ने कि पशुपतिको सहकारी हेर्नुहोस् त,
एउटा रवि भन्ने पात्र, नयाँ एउटा पात्र तपाईँको चाहिँ 67 करोडको पात्र देखाएन हो, तर बाँकी त जम्मै त यही काङ्ग्रेस एमाले माओवादी थोरै राप्रपाको एकजना रहेछ, त्यसलाई त राप्रपा स्वयं नै अगाडि आएर कारवाहीमा उत्रियो। भनेपछि यसरी राज्यको सम्पत्ति पनि नीतिगत र संस्थागत तरिकाले चाहिँ नि सर्वसहमतिमा मिलीभगतमा लुटेका, जनताले थुपारेको छ भने अब जनतासँग पैसा छ भनेर पहिल्यै प्लानिङ गरेर सहकारी भन्ने नाम खोलेर सहकारीबाट जनतालाई समृद्ध हुन्छ भनेर जनताको भाषा जनताकामा जनता बनेर पठाएर जनताको सम्पत्ति लुट्दा यिनको संरक्षकमा लुटेको पनि प्रश्न देखियो।
भनेपछि प्रचण्डलाई बहुमत दिनै पर्ने रहेछ होइन?
भनेपछि प्रचण्ड पनि हेर्नुहोस् विश्वास गर्न लायक पात्र चाहिँ त होइन। 220 सिट आउँदाखेरि, 220 सिट आउँदाखेरि जुन मुद्दामा 220 सिट ल्याएको थिए त्यही मुद्दामा संसद विघटन गरे। सुध्रिन चाहिँ पाइन्छ, सुध्रिन चाहिँ पाइन्छ, तर माओवादीको शासनमा नारायण काजीले चाहिँ निर्मम भएर भ्रष्टाचारीहरूको विरुद्ध उठाएको कदम र देशको, मैले यसलाई कसरी भन्छु भने धेरै पछाडि म डाटा वाइज धेरै पछाडि गइनँ, तपाईँको नेकपा एमाले र माओवादी को संयुक्त रूपमा चाहिँ झन्डै 2/3 बहुमत ल्याएर सरकारमा जाँदा देशको आन्तरिक र बाह्य ऋण 7.5 खरब थियो। केपी ओलीले छोड्दाखेरि त 19 खरब पुग्यो क्या। अनि त्यो बिस्तारै घट्दै त कहिले त छैन, त्यो बढ्दै बढ्दै जाँदा बढ्दै बढ्दै जाँदा छैन।
अब त 30 पुग्न लागिसक्यो
तपाईँको प्रचण्ड जाँदाखेरि 24को हाराहारीमा थियो, 24-25को हाराहारी थियो। उनले छोड्दाखेरि त्यो नियमित रूपमा जति बढ्छ त्यति नै बढ्यो, 26 भयो। यो हल्ला 30-30 भने हो, डाटा त अस्तिसम्म 26को आइरहेको छ नि। भन्दा भन्दा 7 तिया 21, 7 तिया 7.5बाट 19 अनि 25बाट 26। अनि तुलनात्मक डाटा बोल्नु परेन। म कसैसँग नजिक हो र, म त स्वतन्त्र मान्छे हो नि।
भने
राजनीतिक विषयवृत्ति चरम रूपमा गरे प्रचण्डले। हिजो नेपाली जनताले 220 सिट दिएको थिए, त्यो 220 सिट दिँदा नयाँ नेपाल बनाउँछु भनेर आएकोले त्यो मुद्दामा चाहिँ अडी भएर काम गर्दै गयो। 2/3 बहुमत नेपाली जनताले चिन्दैन थिए। राजनीतिक वेश्यावृत्ति तपाईँको चाहिँ जनताको नाममा नयाँ नेपाल बनाउँछु भनेर आएर पुरानै ढर्राभन्दा पनि चाहिँ अझै गइगुज्रेर गएपछि नेपाली जनताले दण्ड दिएर 32मा पुरा होइन। नेपाली जनताले फेरि विकल्पलाई 21 सिट दिएको होइन रासोपालाई। आज रासोपाको सभापतिप्रति सहानुभूति आइरहेको छ, सुन्नु न, सहानुभूति पाइरहेका छन्।
उहाँले स्वीकार्दै स्वीकार्नु भएन,
किन पाइरहेका छन्? उनले सहकारी नठगेको हो र, ठगेकै हो, तर सहानुभूति किन पाइरहेछन् भन्दा दर्जनौँ काण्डका अरबौँ ठगेका ठगहरूले हाम्रो विकल्पमा अर्को महाठग जन्मिन लाग्यो भनेर कारवाही गरे हुनाले यीभन्दा त कम ठग हो नि त, यिनले जस्तो ठगा होइन नि त भनेको नेपाली जनताले। अर्को एउटा कुरा रविजीको बारेमा आज म बताउँछु तपाईँलाई। म आज पनि सहकारीमा प्रत्यक्ष रूपमा त उनलाई प्रमाण भेट्नै सकिँदैन। जसले योजना बनाएर सहकारी ठग्छ उसले प्रमाण छोड्छ, उनी अप्रत्यक्ष रूपमा हो। तर अप्रत्यक्ष रूपमा भने सङ्गठित अपराधमा त उनी पर्छन् नि। सम्पत्ति शुद्धिकरणको मुद्दामा जो लागेको छ नि त्यो मलाई त्यो ठिक लागिरहेको छैन। त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा फसाउने हो भने त यो देशको जसलाई जति बेला पनि फसाउन सकिन्छ। सम्पत्ति शुद्धिकरणमा गर्ने हो भने हिजो चप्पल छाप लगाएर चाहिँ नि काठमाडौँ पसेकाहरू आज जम्मै अरबपति र खरबपति भएको छन्, यिनलाई सम्पत्ति शुद्धिकरण झन् लाग्दैन। कुनै पनि व्यक्तिलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा लगाउन सकिन्छ। रविलाई कारवाही गर्छस् भने सहकारीमा रविले ठगेको हो भने त्यही प्रमाणित गरेर कारवाही गर्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा लगाइन्छ भने यो सम्पूर्ण पूर्वाग्रही हुन्छ,
त्यो पूर्वाग्रह नै हुन्छ।
त्यो पूर्वाग्रही हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम आभारी छु।